Welcome back to another new video guys, फेरि पनि स्वागत छ प्रमोद चौधरी युट्युब च्यानलमा। आज फेरि तपाईहरुमाझ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ मैले कुरा गर्न गइरहेको छु अनलाइन गेमिङको बारेमा। यदि तपाईहरु चाहिँ प्रो प्लेयर हुनुहुन्छ भने तपाईहरु चाहिँ गेमिङ फेसबुक पेज बनाएर तपाईहरु चाहिँ लाइभ स्ट्रिम गरेर अर्निङ गर्न सक्नुहुन्छ, अथवा तपाईहरु चाहिँ गेमिङ युट्युब च्यानल खोलेर पनि तपाईहरु चाहिँ लाइभ स्ट्रिम गरेर अर्निङ गर्न सक्नुहुन्छ। तपाईहरु चाहिँ प्रो प्लेयर हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ जसले पनि फलो गर्छन्, किनकि प्रो प्लेयरहरूलाई सबले फलो गर्ने गर्छन्। त्यसै चाहिँ तपाईहरुले पनि यतिकै गेम खेल्नुभन्दा तपाईहरुले चाहिँ आफ्नो गेमिङ फेसबुक पेज बनाएर त्यहाँ चाहिँ लाइभ स्ट्रिम गरेर अथवा स्क्रिन रेकर्डिङ गरेर तपाईहरु चाहिँ भिडियो अपलोड गरेर त्यहाँबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। युट्युब च्यानलमा पनि तपाईहरु चाहिँ गेमिङ युट्युब च्यानल खोलेर त्यहाँ पनि लाइभ स्ट्रिम गरेर अथवा तपाईहरु चाहिँ गेमिङ स्क्रिन रेकर्डिङ गरेर चाहिँ तपाईहरु चाहिँ अपलोड गर्नुभयो भने त्यहाँबाट पनि पैसा अर्निङ गर्न सक्नुहुन्छ। प्रो प्लेयर हुनुहुन्छ भने तपाईहरुले सबले सपोर्ट गर्छन्। त्यसैले यत्तिकै गेम खेलेर बस्नुभन्दा तपाईहरु चाहिँ एउटा फेसबुक पेज बनाएर अथवा युट्युब च्यानल खोलेर चाहिँ त्यहाँ चाहिँ लाइभ स्ट्रिम गरेर पैसा अर्निङ गर्नु होला,
अभी मजा आएगा ना भिड़ो।
त्यो चाहिँ एकदमै राम्रो हुन्छ। साथसाथै तपाईहरुको चाहिँ पार्ट टाइम जब जस्तै एउटा बनेर आउँछ। सो त्यो भन्न चाहन्छु, यदि तपाईहरु चाहिँ गेम खेल्नुहुन्छ भने, गेममा एकदमै प्रो प्लेयर हुनुहुन्छ भने त्यो लाइभ स्ट्रिम गर्दा एकदमै राम्रो हुन्छ, किनकि अहिले लाइभ स्ट्रिम गर्दा एकदमै राम्रो हुन्छ, किनकि अहिले अनलाइन गेमिङको क्रेज धेरै नै रहेको छ। त्यही भएर तपाईहरुलाई चाहिँ मैले यो सजेसन गर्न चाहन्छु। सो त्यो लाइभ स्ट्रिम चाहिँ कसरी गर्ने, हामीलाई चाहिँ कुनै पनि ल्यापटप र कुनै पनि पिसी चाहिँदैन, हामीले चाहिँ आफ्नै मोबाइलबाट पनि लाइभ स्ट्रिम गर्न सक्छौँ अनलाइन लाइभ स्ट्रिम गेमिङलाई। सो त्यो चाहिँ कसरी गर्ने म यहाँ यो भिडियोमा सिकाउने छु। तपाईहरु चाहिँ यो भिडियोलाई स्किप नगरेर फुल वाच गर्नुहोला भन्न चाहन्छु। So let's start the video guys.
हम मालूम है तेरे बाप को मत सिखा, चल।
So finally म चाहिँ यहाँ मोबाइलको स्क्रिनमा आइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो मैले चाहिँ यहाँ प्ले स्टोर एप्स ओपन गर्छु। So play store apps open गरेर चाहिँ यहाँ चाहिँ मैले फेसबुक गेमिङ भन्ने एप्लिकेसन यहाँ डाउनलोड गर्छु। सो यहाँ डाउनलोड गर्छु। यहाँ डाउनलोड गरिसकेपछि इन्स्टल भन्नेमा टच गर्नुलाई इन्स्टल गर्नुहोला। सो यो एप्सलाई 1 करोड प्लस डाउनलोड गरेका छन् सो लाइभ स्ट्रिम गर्नको लागि। सो यहाँ देख्न सक्नुहुन्छ यसको एमबी रहेको छ 55 MB, rated यहाँ देख्न सक्नुहुन्छ 12+ रहेको छ। सो यहाँ तपाईहरु देख्न सक्नुहुन्छ। यसरी तपाईहरु चाहिँ फेसबुक गेमिङ एप्स डाउनलोड गरेर तपाईहरु चाहिँ लाइभ स्ट्रिम गरेर पैसा अर्निङ गर्न सक्नुहुन्छ। अहिले अनलाइन गेमिङको क्रेज धेरै नै बढेको छ। सो यहाँ मैले इन्स्टल भइसकेपछि तपाईहरु चाहिँ यहाँ म देखाउने छु। सो मेरो इन्स्टल हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो एकछिन, सो यहाँ मेरो इन्स्टल भइसकेको छ, यहाँ म ओपन गर्छु। सो ओपन गरेर यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो ओपन हुँदैछ, सो ओपन भइरहेको छ। यहाँ तपाईहरु चाहिँ कुन आइडीबाट तपाईहरु चाहिँ गेमिङ पेज खोल्नु भएको छ, बनाउनु भएको छ, त्यो आइडी चाहिँ यहाँ लगइन गर्नुहोला। सो मैले चाहिँ यही आइडीबाट नै मेरो गेमिङ पेज बनाएको छु। सो मैले कन्टिन्यू हेज एक्सेप्टेसन प्रमोट भन्ने चाहिँ मैले यहाँ कन्टिन्यूमा टच गरिदिन्छु। यहाँ टच गरिसकेपछि अर्को यो पेज खुल्छ, यहाँ देख्न सक्नुहुन्छ। सो यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ लाइभ स्ट्रिम भिडियोहरू पनि हेर्न सक्नुहुन्छ तपाईहरु चाहिँ gaming live stream video. So यहाँ पब्जी लाइभ स्ट्रिम गरिरहेको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। सबै यो लाइभ स्ट्रिम गरिरहेको भिडियोहरू रहेका छन्। सो यसै गरी तपाईहरु पनि लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ। सो यहाँ clash of clan live stream गरिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ। सो यहाँ तपाईहरु चाहिँ पहिला लाइभ स्ट्रिम गर्नको लागि तपाईहरु चाहिँ यहाँ टच गर्नुहोला। सो यहाँ तपाईहरु चाहिँ यहाँ टच गर्नुहोला यहाँ प्रोफाइलमा। सो प्रोफाइलमा टच गरेर तपाईहरु चाहिँ यहाँ आफ्नो गेमिङ पेज लगइन हुनुहोला। यहाँ टच गरिसकेपछि तपाईहरु चाहिँ यहाँ टच गर्नुहोला सेटिङमा। सेटिङमा टच गरिसकेपछि तपाईहरु चाहिँ यहाँ अब कुन पेजबाट चाहिँ तपाईहरु चाहिँ लाइभ स्ट्रिम गर्न चाहनुहुन्छ, यहाँ सेलेक्ट the profile भन्ने अप्सनमा टच गर्नुहोला। सो यहाँ टच गरेर तपाईहरु चाहिँ यहाँ कुन पेजबाट चाहिँ लाइभ स्ट्रिम गर्न चाहनुहुन्छ त्यो पेजलाई सिलेक्ट गर्नुहोला। जस्तै मेरो यहाँ एक्सेप्टेसनल प्रमोद गेमर भन्ने छ, यहाँ एक्सेप्टेसनल गेमरमा यहाँ चाहिँ यो पेजबाट लाइभ स्ट्रिम गर्न चाहन्छु, मैले यहाँ टिक लाउँछु। सो टिक लगाइसकेपछि यहाँ मेरो चाहिँ यो गेमिङ पेज यहाँ ओपन हुन्छ। सो ओपन भइसकेको छ। अब तपाईहरु चाहिँ लाइभ स्ट्रिम गर्नु पर्यो भने यहाँ तपाईहरु चाहिँ यहाँ टच गर्नुपर्ने हुन्छ। यहाँ सो यो यसमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि यहाँ ओके गर्ने भनेर आएको छ, यहाँ ओकेमा टच गर्नुहोला। सो यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ डिस्प्ले ओभर अर्डर्स एप्स भनेको छ। तपाईहरु चाहिँ यहाँ एउटा फेसबुक गेमिङ भनेर चाहिँ यहाँ इनेबल गरिदिनु होला। सो इनेबल गरिसकेपछि ब्याक जानु होला। सो ब्याक गइसकेपछि तपाईहरु चाहिँ अब यहाँ टच गरेर चाहिँ तपाईहरु अरू गेम पनि एड गर्न सक्नुहुन्छ। यो एड अ गेम भन्ने अप्सनमा यहाँ टच गर्नुभयो भने अब फ्री फायर पनि एड गर्न सक्नुहुन्छ। यो फ्री फायर याद गरेँ मैले। सो यहाँ फ्री फायर आयो, Clash of Clan, PUBG mobile. So अब लाइभ स्ट्रिम गर्नको लागि तपाईहरु चाहिँ यहाँ टच गर्नुपर्ने हुन्छ। सो यसमा टच गर्नुहोला। सो यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि यहाँ सेटअप भन्ने उ देखाएको छ, यहाँ देख्न सक्नुहुन्छ। सो यो सेटअप your stream भनेको चाहिँ यहाँ टच गर्नुहोला। सो यहाँ टच गरिसकेपछि यहाँ एउटा चुज गर्नु, वाइल युजिङ the apps भन्नेमा टच गर्नुहोला। सो टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईहरु चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ यो माइक रहेको छ, अर्को रहेको छ क्यामेरा अन अफ, अर्को रहेको छ कमेन्ट अन अफ। सो तपाईहरु चाहिँ यो माइक चाहिँ जहिले पनि अन गर्नुहोला। तपाईहरु चाहिँ यो फेस सो गर्न चाहनुहुन्छ भने क्यामेरा अफ अन गर्न सक्नुहुन्छ। सो यदि तपाईहरु चाहिँ कमेन्ट सो गर्न चाहनुहुन्छ भने तपाईहरु चाहिँ गेम खेल्दै गर्दाखेरि कमेन्ट पढ्न चाहनुहुन्छ भने यसलाई पनि अन गर्नुलाई अहिले चाहिँ अफ रहेको छ। सो यसरी टच गरेर तपाईहरु चाहिँ अन अफ गर्न सक्नुहुन्छ। यसरी टच गर्नु भने यहाँ तपाईहरुको चाहिँ यहाँ क्यामेरा पनि अन हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। सो मैले चाहिँ अफ गर्न चाहन्छु। अब तपाईहरु चाहिँ अब लाइभ स्ट्रिम गर्नको लागि तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ say something about this live video भनेको छ। यहाँ तपाईहरु चाहिँ एउटा टाइटल दिनुहोला। जस्तै मैले यहाँ एक्सेप्टेसनल गेमर is live भनेर चाहिँ मैले यहाँ टाइटल राखिदिन्छु अनि यहाँ डन गरिदिन्छु। यहाँ डन भन्ने अप्सन छ यहाँ। सो डन भइसकेको छ। सो अब यहाँ चाहिँ मैले लाइभ गर्नको लागि यहाँ गो लाइभ भन्ने अप्सनमा टच गर्नुहोला। सो पहिला तपाईहरु चाहिँ सेलेक्ट the audience भन्नेमा यहाँ चाहिँ पहिले पब्लिक गर्नुहोला। यहाँ पब्लिक भन्ने अप्सन छ। सो यहाँ पब्लिकमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि यहाँ पब्लिक हुन्छ। पब्लिक भइसकेपछि तपाईहरु चाहिँ यहाँ गो टु लाइभ भन्ने अप्सनमा टच गर्नुहोला। सो यहाँ टच गर्नुभयो भने यहाँ स्टार्ट now भनेको छ, यहाँ स्टार्ट गर्नुहोला। सो स्टार्ट गरिसकेपछि यहाँ मेरो पब्जी मोबाइल लाइभ हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ लाइभ भनेर यहाँ अप्सन देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ यहाँ। सो यहाँ
अच्छा, हमको सिखा रिया है।
सो गाइस आजको भिडियो चाहिँ यति नै रहेको छ। I hope तपाईहरु चाहिँ मेरो भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनलाई प्रेस गरिदिनु होला, ताकि यस्तै नयाँ भिडियो तपाईहरु माझ लिएर आउनेछु। So thank you guys.